हजुर आनी सुरु गर्नुहोस्।
हस्। लसो फ्याफुल्ला सबैजना हजुरहरूलाई मेरो नमस्कार छ। अनि अब आजको चाहिँ विषय जुन गुरु रिन्पोछेको प्रार्थना अथवा साधनाको विषय छ। अब त्यसमा अब गुरु रिन्पोछेको अब विषयमा भन्नुपर्दाखेरि अब उहाँको बारेमा भन्नुपर्दाखेरि धेरै उहाँको चाहिँ धेरै लीलाहरू छन्। त्यो लीलाहरू सबै मैले अहिले यहाँ बताएर अलि समयले पुग्दैन, त्यसै कारणले एकदमै अब मूल मूल कुराहरू होइन, गुरु रिन्पोछे चाहिँ कसरी के भयो के भन्ने एउटा मूल मूल एकदमै एकदम छोटकारीमा चाहिँ म भन्न चाहन्छु यहाँ, किनभने उहाँको लीलाहरू, उहाँको एकदम धर्मको लीलाहरू धेरै छ, धेरै नै भनेर साध्य नै छैन। अनि त्यसै कारणले अब अहिलेको यो जुन परिस्थिति, अहिलेको जुन यो जुन एकदमै महामारी चलिरहेको बेलामा होइन, महामारीले एकदमै सबै सारा संसारै अब कति कति देशमा चाहिँ यो महामारी चलेर दुःख भइरहेको छ, पीडा भइरहेको छ। कति मान्छेहरू चाहिँ अब कति उहाँ बित्नु भयो होइन, कति अब यो डाक्टरहरू नर्सहरूले कति चाहिँ दुःख गरिरहनु भएको छ। अब यस्तो बेलामा चाहिँ हामीले जुन गुरु रिन्पोछेको प्रार्थना गर्यो भने अब गुरु रिन्पोछेको जुन उहाँको शक्ति, उहाँको अधिष्ठान, उहाँको चाहिँ आशीर्वाद चाहिँ एकदमै छिटो लाग्नु सक्ने लाग्ने हुनाले चाहिँ हाम्रो जुन निङमा परम्पराको चाहिँ गुरु रिन्पोछे चाहिँ एकदमै प्रमुखै मानिन्छ होइन। यो निङमा जुन वज्रयानले चाहिँ स्थापना गर्नुभएको हो गुरु रिन्पोछेले। अनि त्यसै कारणले उहाँलाई प्रार्थना गर्नु चाहिँ एकदमै यो झन् विशेष गरेर अहिले यो कलियुगमा चाहिँ उहाँले के भन्नुभएको छ भनेदेखि कलियुगमा जुन रोग दशा जुन महामारी आउँदाखेरि चाहिँ जुन हामी शरणार्थ चाहिँ गुरु रिन्पोछे मात्रै हो। उहाँको चाहिँ एकदमै अहिले यो कलियुगमा हामीले पाठ गर्नुपर्ने, उहाँको साधना गर्नुपर्ने, शरणमा जानुपर्ने चाहिँ गुरु रिन्पोछे एकदमै हामीले एकदमै मान्नुपर्ने, हामीले साधना गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने गुरु रिन्पोछेको जुन माया शक्ति आशीर्वाद चाहिँ एकदम छिटो लाग्ने भनेर भन्नुहुन्छ। अनि त्यसै गरी अब गुरु रिन्पोछेलाई चाहिँ हामीले जुन सेकेन्ड बुद्ध, दोस्रो बुद्ध भनेर पनि मानिन्छ, किनभने पहिलो बुद्ध चाहिँ शाक्यमुनि बुद्ध भयो होइन, अनि तेस्रो बुद्ध होइन दोस्रो बुद्ध, सेकेन्ड बुद्ध भनेर चाहिँ हामीले चिनिन्छ। किनभने उहाँलाई चाहिँ शाक्यमुनि बुद्ध स्वयं आफैले नै जुन उहाँ चाहिँ निर्वाण हुन लाग्दाखेरि चेलाहरूलाई, उहाँको शिष्यहरूलाई चाहिँ शिष्यहरूले बिन्ती गर्दाखेरि किन अब हजुर गएपछि हामीले कसको शरण लिने, कसले हामीलाई मायाले त्यो गर्नुहुन्छ, कसलाई चाहिँ हामी के गर्ने भन्ने एकदम चिन्ता, एकदम विलाप हुँदाखेरि चाहिँ बुद्ध भगवान आफैले चाहिँ भन्नुभएको रहेछ होइन चेलाहरूलाई, तिमीहरू चिन्ता गर्नु पर्दैन, अब भविष्यमा चाहिँ एकदमै महाविद्वानको रूपमा चाहिँ गुरु रिन्पोछे पद्मसम्भव चाहिँ कमलको फुलमा जन्म लिने, जुन चाहिँ गर्भद्वारको चाहिँ जुन दुःखबाट मुक्ति भएको स्वयं रङजुङ सङ्घे भन्छ, एकदम आफै उत्पन्न हुने चाहिँ बुद्ध पद्मसम्भवको रूपमा एकदम तान्त्रिक गुरु चाहिँ रूपमा पनि जन्म लिन्छु म भनेर भन्नुभएको रहेछ होइन। त्यसै कारणले चाहिँ उहाँलाई चाहिँ सेकेन्ड बुद्ध भनेर पनि चिनिन्छ। सङ्घे निभ भन्छ लामो भाषामा, सङ्घे निभ भनेको चाहिँ सेकेन्ड बुद्ध भनेर भन्नुहुन्छ होइन। अनि उहाँ चाहिँ जस्तै अब उहाँको नामहरू धेरै छन्, जस्तै पेमा जुङ्ने भन्छ, छोके दोर्जे भन्छ, अनि गुरु रिन्पोछे पनि भन्छ। अनि उहाँको चाहिँ अब खास गरी 8वटा रूपहरू पनि छन्। गुरु छेङ्गे भन्छ, गुरु रिन्पोछेको चाहिँ विभिन्न रूपहरू चाहिँ 8वटा छ होइन। अब त्योहरू सबै यहाँ भनेर अहिले भ्याउँदैन। अनि त्यसै गरी उहाँ चाहिँ कमलको फुलमा जुन चाहिँ दानकोश छो भनेको चाहिँ दानकोश भन्ने ठाउँ यो जुन पाकिस्तान र अफगानिस्तानको बिचमा पनि भन्नुहुँदो रहेछ होइन। अनि त्यहाँ चाहिँ कमलको फुलमा चाहिँ जन्म लिनुभएको हो। उहाँ चाहिँ जुन हाम्रो गर्भद्वारबाट गर्भबाट चाहिँ जन्म लिएको होइन भनेर भन्नुहुन्छ। त्यसै कारणले चाहिँ पेमा जुङ्ने भनेको कारणले पेमा भनेको चाहिँ कमलको फुल हो, झुङ्ने भनेको चाहिँ जुन कमलको फुलमा उत्पन्न हुनुभएको भएर चाहिँ उहाँको नाम पेमा जुङ्ने पनि भन्नुहुन्छ होइन। छोके दोर्जे भनेको पनि त्यही हो। छोके भनेको चाहिँ एउटा तलाउमा एउटा फुलमा चाहिँ जन्म लिनुभएको भएर छोके दोर्जे पनि उहाँको नाम छ होइन। उहाँको नाम चाहिँ विभिन्न नामले चिन्नुहुन्छ। अनि त्यसैले उहाँको चाहिँ अब एकदमै शक्ति, एकदमै उहाँको आशीर्वाद चाहिँ एकदमै तुरुन्त तुरुन्त लाग्ने यो कलियुगमा भनेर मैले अघि नै जुन भन्यो त्यस्तै हो। त्यसैले उहाँको बारेमा भन्नु पर्यो भने अब धेरै नै समय लाग्छ। उहाँको लीला, उहाँको जीवनीहरू चाहिँ अब छुट्टै बेलामा छुट्टै समय लिएर चाहिँ उहाँको लीला अथवा उहाँको जीवनीहरू चाहिँ सुनाउँदाखेरि राम्रो हुन्छ। अथवा अरू गुरुहरूले, खेम्बाहरूले पनि उहाँको जुन जीवनीहरू भन्नुभएको छ त्योहरू सुन्नुभयो पनि हुन्छ होइन। अब अहिले यहाँ चाहिँ जुन उहाँलाई प्रार्थना गर्ने, जुन गुरु रिन्पोछेको उहाँको जुन उहाँको गुण, उहाँको चाहिँ शक्ति, उहाँको आशीर्वाद सबै हामीले थाहा पाइसकेपछि, गुरु रिन्पोछे भने यस्तो रहेछ भनेर थाहा पाइसकेपछि, सबै बुझिसकेपछि चाहिँ उहाँलाई प्रार्थना गरेपछि यस्तो हुँदो रहेछ, यस्तो लाभ हुँदो रहेछ, यस्तो फाइदा हुँदो रहेछ हामी सबै प्राणीमा भनेर थाहा पाइसकेपछि हामीले उहाँलाई चाहिँ प्रार्थना गर्नुपर्छ, साधना गर्नुपर्छ, उहाँको जपहरू मन्त्र जप्नुपर्छ होइन। त्यसै गरेर अहिलेको हाम्रो यहाँ आजको विषय चाहिँ गुरु रिन्पोछेको विषय छ। अब त्यसमा मैले एकदमै छोटकारीमा अब समयलाई समय अनुकूल हेरिकन चाहिँ मैले एकदम छोटकारीमा जुन त्यहाँ भएको सबै पढ्नु नभएको कारणले चाहिँ मैले त्यहाँबाट मूल मूल चाहिँ जुन अब भावना गर्ने, भिजुअलाइजेसन होइन, भिजुअलाइजेसन भन्छ, जुन गुरु रिन्पोछेलाई अगाडि भावना गर्ने, त्यसपछि उहाँलाई सप्ताङ्ग पूजाबाट पूजा चढाउने, त्यहाँबाट चाहिँ उहाँलाई निमन्त्रण गर्ने, इन्भाइट गर्ने, त्यसपछि चाहिँ उहाँको मन्त्र जप्ने, अनि त्यहाँबाट चाहिँ वंशी भनेको चाहिँ उहाँको चारवटा अभिषेकहरू लिनुपर्ने हुन्छ हामीले होइन। त्यो हाम्रो जुन तामाङ समुदायमा हाम्रो हिमाली भेगको जुन हामी हिमाली भेगको समुदायहरू सबैले थाहा पाएको कुरा हो कि वाङ भनेको के हो भनेर होइन। अब वाङ लिन्छ, अब वाङ लिएको मतलब अब पनि बुझ्नु पर्यो, वाङ किन लिन्छ, वाङ लिएपछि के हुन्छ। अब यसलाई चाहिँ लामवाङ भन्छ, जुन मार्ग अभिषेक पनि भनिन्छ यसलाई, जुन चाहिँ हामीले गुरुबाट डाइरेक्ट जुन गुरु रिन्पोछेलाई अगाडि भावना गरिसकेपछि उहाँको चाहिँ जुन तीन ठाउँबाट चाहिँ यहाँ काय वाक चित्तबाट चाहिँ जुन रश्मिहरू निकालेर आयो भनेर चाहिँ हामीले हाम्रो जुन हाम्रो यो शरीर वचन मनमा त्यो गुरु रिन्पोछेको चाहिँ जुन काय वाक चित्तबाट आएको जुन रश्मि चाहिँ हाम्रो यो शरीर वचन मनमा लागेपछि हाम्रो चाहिँ जुन क्लेशहरू, जुन अकुशल दश कर्महरू अनि क्लेशहरू, कर्मको जुन महलहरू सबै चाहिँ हामीले काट्छ, शुद्ध हुन्छ। त्यस्तो शुद्ध गर्नु सक्ने उपाय पनि छ, किनभने यो वंशी लिइसकेपछि त्यस्तो विधिहरू छ। हामी एकदम यो भित्री के भन्छ एकदम जुन गुह्य मन्त्रको चाहिँ भित्री ज्ञान, वज्रयानको चाहिँ एउटा विधिहरू हो यो हुन्। यो वाङ लिनेहरू, वंशी लिनेहरू, चारवटा अभिषेक लिनेहरू विधिहरू। अनि त्यसै कारणले अब यो सबै अब वाङको व्याख्याहरू, अब यो सबै व्याख्याहरू गर्नुलाई एकदमै समयहरू धेरै चाहिने हुन्छ। अब यहाँ एकदमै मैले छोटकरी छोटकरीमा जुन मूल मूल मात्रै भनेर आएको छु, किनभने समय छैन धेरै। त्यसैले हामीले सबभन्दा पहिले चाहिँ गर्नुपर्ने जुन मैले अस्तिदेखि नै भन्दै आएको छु कि जुन हामीले यो विचारले बनाउनु पर्ने मोटिभेसन, राइट मोटिभेसन भन्छ होइन, त्यसले सही विचार बनाउनु पर्ने चाहिँ हामीले सही विचार भनेको नै यो अब हामीले यो सारा जगतको प्राणीलाई सम्झेर जगतको प्राणी सबै दुःखबाट, विशेष गरी अब अहिले जुन यो मोटिभेसन विचारले चाहिँ हामीले झ्याङचु छोदु सेमकेबा भन्छ होइन, यो कुलुङ, जुन कुलुङ झ्याङचु सेमके कुलुङ भन्छ, त्यसलाई चाहिँ हामीले सधैँ गर्नुपर्छ। यो आज मात्रै, अहिले मात्रै होइन, यहाँ मात्रै अहिले मात्रै होइन कि हामीले दिनदिनै बिहान हामीले पाठ पूजा गर्दाखेरि, बत्ती बाल्दाखेरि अथवा हामीले जुन दोमङहरू पढ्नु भए पनि अब जुन जस्तै कुशल कर्महरू, अब धर्मको कर्महरू जे गर्नुभयो पनि यो कुलुङ चाहिँ बनाउनुपर्छ होइन। कुलुङ बनाउने भनेको नै यो अब जगतको प्राणी सबै, यो सारा जगतको प्राणी सबै मेरो आमा बाउ हो। आमा बाउ नगरेको प्राणी एउटा पनि छैन। मैले आमा बाउ गर्दाखेरि कति चाहिँ दुःख गरेर हामीलाई हुर्काएको जो गुण चाहिँ मैले तिरेर हामीले तिर्नु सक्दैन। त्यस कारणले चाहिँ उहाँहरूलाई चाहिँ यो आमा, जुन आमा रूपी प्राणीहरू सबै यो दुःख, जुन संसारको दुःख, जुन खोरवा भन्छ नि, खोरवा धुँगल के ग्याम्छो भन्छ। खोरवा भनेको चाहिँ एउटा चक्र हो, चक्रलाई खोरवा भन्छ। हामी तामाङ भाषामा पनि मिल्छ, खोरवा खोरवा भन्छ नि।
अब त्यो चक्र भनेको चाहिँ यस्तो घुमिरहने चक्र हो कि त्यो कहिले पनि अन्त हुन सक्दैन। त्यो जुन हाम्रो यो चक्र अब यस्तो लामो चिज भयो भने चाहिँ अब यसको जुन अन्त हुन्छ, जुन सुरुवात हुन्छ। अब चक्र भनेपछि चाहिँ एउटा यस्तो गोलो चक्र हुन्छ, त्यो चाहिँ कहिले पनि अन्त हुन नसक्ने, अब कहिलेदेखि आएको कहिलेदेखि सुरु भएको भन्ने त्यो भन्नु नसक्ने कारणले चाहिँ खोरवा भनेको चाहिँ खोर भनेको चाहिँ चक्र जस्तो हो। त्यो खोरवामा चाहिँ त्यो चक्र भवसागरको चक्रमा चाहिँ जुन दुःख पाइरहेको झन् विशेष गरेर अहिलेको दुःख, जुन दुःख त सधैँ दुःख छ हाम्रो यो छलोकमा जहाँ जन्मे पनि दुःखै दुःख हो होइन। नरक लोकमा जन्मे त्यही दुःख, नरकको दुःख हुन्छ, प्रेतमा जन्मे प्रेत लोकमा दुःख हुन्छ, पशु लोकमा पशुकै दुःख हुन्छ, विभिन्न दुःखहरू हुन्छ होइन। त्यसै गरी मनुष्य लोकमा मनुष्यकै दुःख हुन्छ, दैत्य लोकमा दैत्यकै दुःख हुन्छ त, देवलोकमा देवताकै दुःख, देवलोककै दुःख, विभिन्न भिन्न भिन्न प्रकारको दुःखहरू छन्। अनि त्यसै गरी अहिले विशेष गरी अब अहिले यो कोरोना भाइरस अथवा कोभिड-19 को जुन यो महामारीले दुःख एकदमै दुःख भइरहेको जुन प्राणीहरूलाई हामीले मनमा लिएर सम्झेर त्यो दुःखबाट छिटोभन्दा छिटो छुटकारा पाओस् भन्ने एउटा एकदम त्यो पनि एउटा त्यो पनि करुणाको भावनै हो। जुन हामीले यो दुःखबाट छुटोस् भनेर जुन हामीले मनमा सम्झेपछि त्यसलाई भन्छ करुणा भनेर। धेवा धेन्दो कि झ्याम्बा भन्छ, जुन प्राणी सबैलाई सुख होस्, सुख चाहने जुन भावना विचारलाई नै मैत्री भावना भनिन्छ होइन। त्यसलाई जुन यो प्राणी सबै, यो सारा जगतको प्राणी सबै चाहिँ दुःखबाट उद्धार होस्, दुःखबाट छुटोस् भन्ने भावनालाई चाहिँ करुणा भन्छ। धुङ्गल ढल्दो निङजे भन्छ त्यसलाई चाहिँ लामा भाषामा होइन, झ्याम्बा र निङजे भन्छ, त्यसलाई चाहिँ मैत्री र करुणा भन्छ। जुन मैत्री भनेको चाहिँ झ्याम्बा हो होइन, माया। अनि करुणा भनेको चाहिँ अब यो जुन दुःखबाट छुटोस् भन्ने जुन भावना विचारलाई नै करुणा भन्छ हामीले लामामा होइन। त्यसै कारण अहिलेको जुन अब विशेष गरेर अहिलेको यो दुःखबाट सबैजना प्राणीहरू जुन दुःख पाइरहेको, जुन बिमारी भइरहेकोहरू त्यो पनि बिमारबाट चाहिँ छुटकारा पाओस्, दुःख यो त्रास यो जुन भयहरू अब यो जुन हामी डरहरू छ अब त्योहरू सबैबाट चाहिँ छुटोस् भनेर जुन भावना लिएर चाहिँ हामीले अहिले यो गुरु रिन्पोचेको प्रार्थना गर्नु लागेको। तपाईँहरू सबैले त्यसरी भावना गर्नुहोस्, त्यसरी जुन कुलुङलाई चाहिँ बनाउनुहोस्, मोटिभेसन बनाउनुहोस् होइन। अनि त्यसपछि चाहिँ हामी यो गुरु रिन्पोचेको जुन एकदमै छोटकारीमा एउटा प्रार्थना पूजा साधना छ त्यसलाई चाहिँ पढ्नु जान्छु। अनि त्योभन्दा पछि पहिला चाहिँ हामीले जुन यो विचारले बनाइसकेपछि हामीले यो जुन हाम्रो दूषित वायुहरूलाई चाहिँ जुन बाहिर फाल्नुपर्ने हुन्छ, जुन हाम्रो शरीरमा भएको दूषित वायुहरू होइन, क्लेश वायुहरू जुन हाम्रो नाडीमा बसिरहेको हुन्छ, हाम्रो शरीरमा भइरहेको हुन्छ है, त्यो सबै चाहिँ हामीले बाहिरी दूषित वायुलाई बाहिर पठाउनु पर्ने हुन्छ। म अहिले गर्छु है त, म गर्नु जाँदैछु। दाहिने हातले दाहिने हातको दाहिने जुन यो के भन्छ फिङ्गरले हातको यो जुन औँलाले चाहिँ दाहिनेको नाकको प्वाल थुनेकन देब्रेबाट चाहिँ सास बाहिर फाल्ने, बाहिर फाल्दाखेरि चाहिँ मेरो क्लेश कर्म रोग व्याधि दुःख सबै कालो हावाको रूपमा चाहिँ बाहिर गयो भनेर सम्झिने। जुन भित्री तान्दाखेरि चाहिँ ज्ञानको वायु सेतो वर्णमा सेतो रूपमा चाहिँ ज्ञानको वायु सबै भित्र पस्यो भनेर सम्झिने। फेरि देब्रे हातले चाहिँ देब्रे नाकको प्वाल थुनिकन दाहिने प्वालले फेरि मैले मेरो अनादिकालदेखि गरेको पाप रोग दोष व्याधि नराम्रो सबै अकुशल कर्म सबै कालो वायुको रूपमा कालो रूपमा चाहिँ बाहिर गयो भनेर सम्झिने। फेरि भित्र तान्दाखेरि गुरु बोधि बुद्ध बोधिसत्वको सबैको अधिष्ठान चिन्ह ज्ञानहरू सबै सेतो हावाको रूपमा भित्र पस्यो सम्झिने।
अनि त्यसबाट दुईटै हातले यसरी एकैचोटि तल गरेर अनि तल हाम्रो घुँडामाथि राखेर अनि बाहिर यसो गरेर खोल्ने है, यसरी हात चाहिँ खोल्ने।
खोल्ने अनि सास पनि सँगसँगै बाहिर पठाउने। त्यतिखेर पनि अघि जस्तै मेरो पहिले अनादिकालदेखि गरेको अकुशल कर्म, दोष, व्याधि, रोग, नराम्रो क्लेशहरू सबै गयो, शुद्ध भयो भनेर सम्झिने। त्यसपछि हातलाई यसो बिस्तारै हाम्रो औँलाहरू खुम्चिँदै ल्याएपछि अनि सास पनि सँगसँगै भित्र तान्ने। अनि फेरि बुद्ध बोधिसत्व गुरुदेव डाकिनी सबैको चाहिँ अधिष्ठान आशीर्वाद झिलाप चाहिँ मैले पायो भनेर सम्झिने। यसलाई चाहिँ अब मैले अस्ति 9 पटक भनेको छु होइन, यसलाई 9 पटक पनि गर्नु सक्नुहुन्छ, 3 पटक पनि गर्नु सक्नुहुन्छ। अब समयले भ्यायो भने 9 पटकै गर्ने हो होइन, समयले भ्याएन भने हामीले 3 पटक गरेर पनि त्यसलाई गर्नु सक्नुहुन्छ। अनि यो चाहिँ खास गरी हामी जुन धर्म अभ्यास गर्ने साधकहरूले, अनुयायीहरूले चाहिँ हामी यो दिन बिहान दिनदिनै गर्छौँ हामीले। मैले पनि बिहान उठ्ने बित्तिकै यो जुन अब अघिको जुन विचारलाई बनाउँछु होइन, राम्रो विचारलाई बनाउँछु, बोधिचित्तको विचारलाई बनाइसकेपछि यो जुन दूषित सास फाल्ने प्रक्रिया चाहिँ हामीले दिनदिनै बिहान गर्छु, गर्नुपर्छ पनि, मैले पनि गरिरहेको छु, गर्छु सधैँ बिहान। अनि यसलाई आज चाहिँ 3 पटक मात्रै गर्छु। अनि त्यस 3 पटक गरे पनि हुन्छ, 9 पटक गरे पनि हुन्छ, यसमा केही फरक पर्दैन। भ्यायो भने 9 पटक हो, नभ्यायो भने 3 पटक गरे पनि हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो जुन यो गरिसकेपछि अब यसमा एकदमै हामी महायान जुन मार्गमा हामी त महायान मार्गमा अभ्यास गर्ने हो नि होइन। त्यसैले महायानको चाहिँ सबभन्दा विशेष चाहिँ बोधिचित्त भन्छ। बोधिचित्त, त्यो बोधिचित्त उत्पन्न गर्नुलाई पनि अब मुखले भनेको जति सजिलो हुँदैन। मुखले त अब बोधिचित्त उत्पन्न गर्नुपर्छ, मनमा बोधिचित्त भावना गर्नुपर्छ भनेर जुन हामीले भन्दै आएको छ होइन। अनि जुन त्यो साँच्चीकै बोधिचित्त एकदमै के भन्छ हाम्रो मन मस्तिष्कमा उत्पन्न हुनुको लागि चाहिँ हामीले धेरैहरू एक्सर्साइज अथवा धेरै प्रकारको जुन विधिहरूलाई अपनाउनु पर्ने हुन्छ। त्यो बोधिचित्त एकदमै प्योर, एकदमै राम्रो, एकदमै नेचुरल बोधिचित्त चाहिँ हाम्रो मनमा उत्पन्न गर्नुको लागि चाहिँ त्यो करुणा, मैत्री अनि यो जुन यो चारवटा भावनाहरू चाहिँ हामीले भावना गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो बोधिचित्त उत्पन्न गर्नुलाई चाहिँ धेरै सहयोग पुग्छ भनेर भन्नुहुन्छ होइन। त्यसैले त्यसको लागि चाहिँ यो हाम्रो महायान मार्गमा चाहिँ के भन्नुभएको छ भने तोङलेन प्र्याक्टिस अथवा तोङलेन मेडिटेसन पनि भन्छ, तोङलेन ध्यान पनि भनिन्छ त्यसलाई। तोङलेन भनेको चाहिँ, तोङ भनेको चाहिँ पठाउने दिने होइन, लेन भनेको चाहिँ लिने हो, अथवा लिने र दिने अभ्यास पनि भनिन्छ यसलाई। के लिने र के दिने भनेदेखि अब अहिलेको विशेष यो समयलाई हामीले सोच्नु पर्दाखेरि यो समयलाई विचार गरेर हामीले के गर्नु पर्यो भनेदेखि हामीले जति माया करुणा भावना हामीले लिए पनि हामीले हाम्रो यो जुन यो फिजिकली नै गएर कसैलाई अब डाक्टर नर्सहरूले त अब उहाँहरूको पेसा नै भयो, उहाँहरू त्यहाँ गएर प्रत्यक्ष चाहिँ उहाँहरूले अब बिरामीहरूलाई सेवा गरेर उहाँहरूलाई हेल्प गरेर सेवा गरेर चाहिँ उहाँहरूले पुण्यहरू प्राप्त गर्न सक्नुहुन्छ होइन। त हामी जस्तो साधारण मान्छेले त हामी त्यहाँ गएर प्रत्यक्ष गएर पनि हामीले जानु चाहेर पनि जानु पनि सक्दैन र त्यहाँ गएर पनि हामीले के गर्नु हामीलाई के भने ज्ञान छैन नि त, हामी डक्टर होइन, हामी नर्स होइन होइन। त्यस कारणले हामीले आफ्नै घरमा बसेर के गर्नु सक्नुहुन्छ भनेदेखि भावना गर्नु सक्नुहुन्छ, करुणा भावना, मैत्री भावना। त्यही मैत्री करुणा भावनामा चाहिँ कसरी गर्ने त हामीले भनेर अब गर्ने विधि पनि थाहा हुनु पर्यो होइन। त्यो विधि थाहा पाएपछि हामीले घरमै बसेर उहाँहरूप्रति चाहिँ मैत्री करुणा भावना गरेर चाहिँ यो तोङलेन जुन यसलाई एक्सचेन्जिङ विथ अदर्स पनि भन्छ इङ्ग्लिसमा होइन, अनि गिभिङ एन्ड टेकिङ पनि भन्छ। अब त्यो त सजिलै हो, गिभिङ टेकिङ, दिने र लिने then जुन मेडिटेसन भन्छ यसलाई। त्यसले कसरी चाहिँ लिने दिने गर्ने, कसरी चाहिँ मैत्री करुणा भावना गर्ने भनेदेखि चाहिँ तोङ भनेको चाहिँ दिने उता, गिभिङ दिने उता पठाउने। अब कसरी के पठाउने भनेदेखि आफू आफ्नो जुन सुख आफ्नो पुण्य, आफ्नो राम्रो, आफ्नो सुख, आफूले गरेको पुण्यहरू सबै चाहिँ आफूले उता दिने, तोङबा उता पठाउने अथवा दिने होइन, दिने सबै यो जुन दुःख भइरहेको प्राणीहरूलाई, जुन रोगले दुःख भइरहेको छ, कोही डरले दुःख भइरहेको छ, कोही काम नपाएर दुःख भइरहेको छ, कोही विभिन्न प्रकारको दुःख छ, दुःखको गिन्ती छैन नि, अनगिन्ती दुःखहरू छ नि भिन्न भिन्न प्रकारको। त्यो दुःखहरू सबै आफूले आफ्नो सुख जति सबै उता दिने होइन, जुन त्यो पनि सास प्रश्वाससँगै के भन्छ जोडेको हुन्छ। जुन हामीले सास बाहिरी बाहिरी पठाउँदाखेरि चाहिँ आफ्नो सुख पुण्य, आफ्नो सुखहरू पुण्यहरू, आफ्नो जुन राम्रो जति सबै चाहिँ प्राणीलाई सबै उता गयो भनेर सम्झिने होइन। त्यो पनि एउटा करुणा भावना हो। त्यो करुणा र मैत्रीमा यो जोडेको हुन्छ, यो जुन तोङलेन प्र्याक्टिस, तोङलेन मेडिटेसन चाहिँ। अनि जब श्वासलाई भित्र तान्नुहुन्छ नि, भित्र लिँदाखेरि चाहिँ जुन संसारको प्राणीको चाहिँ दुःख सबै, रोग दोष दुःख पाप व्याधि नराम्रो सबै जति चाहिँ कालो वर्णमा चाहिँ सर्लक्क आफूले भित्र तानेपछि उनीहरूको जुन त्यो दुःख आफूले लिएपछि उनीहरू त सुख भइहाल्यो नि त। किनभने दुःख आफूले लिएपछि उनीहरू दुःखबाट छुटिन्छ। त्यो दुःखले छुट्यो भन्ने जुन भावना नै करुणा भावनामा हुन्छ, त्यसरी जोडेको हुन्छ कि हामीले। त्यस कारणले यो जुन तोङलेन अभ्यास, लेनदेनको अभ्यास चाहिँ हामीले सकेसम्म घरमा अथवा घरमा पनि तपाईँहरूले जुनै बेला पनि गर्नु सक्नुहुन्छ। यो केही पनि गाह्रो छैन, पढ्नुपर्ने होइन, केही पनि भावना गर्नुपर्ने होइन, देउतालाई सम्झिनुपर्ने केही पनि होइन। जस्ट यो लेनदेन, जस्ट लेनदेन अथवा यो साट्ने, आफ्नो सुख र दुःखलाई साट्ने भन्ने एकदमै सजिलो बुझ्नुलाई। सुख र दुःख साट्ने भन्दाखेरि चाहिँ एकदम बुझ्नु सजिलो हुन्छ। सुख दिने दुःख लिने, सुख दिने दुःख लिने होइन। आफ्नो सुख जति सबै चाहिँ प्राणीलाई दिने, अनि जुन हाम्रो सुख उसलाई दिएपछि उनीहरू सुख भयो, त्यो चाहिँ एकदमै अब मैत्री भावना भयो। जुन उसको दुःख सबै हामीले लिएपछि ऊ चाहिँ दुःखबाट मुक्त भयो नि, त्यो ऊ दुःखबाट मुक्त भएपछि त्यसलाई करुणा भावना भयो कि अब निङ्जे भयो। अब त्यो भावना चाहिँ हामीले एकदमै अहिले हामी गरौँ सँगै होइन। मैले भनिहालेँ यसको जुन व्याख्या चाहिँ तोङलेनको भनेको त्यसको मिनिङ के हो, मतलब के हो भन्ने भनिसकेँ। अब चाहिँ हामी त्यही अब त्यसलाई नै भावना गर्ने, अब एकछिन 1-2 मिनट है त। भितिर बाहिरी सास प्रश्वासलाई भितिर बाहिरी तान्दाखेरि अघि जुन मैले भनेको चाहिँ भावना गर्ने, सम्झिनु हुने है। अब यति गरिसकेपछि हामीले यसलाई नै हामीले एकदमै रिजोइस भन्छ, अब यसलाई अनुमोदन पनि भन्छ संस्कृत भाषामा। अनुमोदन भन्यो भने एकदमै हामीले रमाउनुपर्छ, खुसी हुनुपर्छ। हामीले जति अहिले जुन यो तोङलेन अभ्यास गर्नुभयो नि, यो हामीले यो गर्नु सक्नु भने धेरै ठुलो एकदमै महायान जुन मार्गको एकदमै नभई नहुने चाहिँ अभ्यास हो। अब यो हामीले आज गर्यो, अब यसमा हामी पनि एकदम खुसी हुनुपर्छ, सबैले हामीले गर्नु सक्यो, हामीले गर्नु पायो भनेर खुसी हुनुपर्छ। अब चाहिँ हामी गुरु रिन्पोछेको जुन प्रार्थना पूजा पाठमा जाउँ होइन। त्यसको लागि चाहिँ अब सबभन्दा पहिले चाहिँ अब हामीले गुरु रिन्पोछेलाई आफ्नो अगाडिको जुन आकाशमा अगाडिको आफ्नो कहिलेकाहीँ चाहिँ यहाँ जुन आफ्नो शिरमाथि भनिन्छ होइन, अब त्यो साधना बित्तिकै त्यो भावना हुन्छ भिन्न भिन्न तरिका। अब अहिले चाहिँ शिरको माथि होइन कि आफ्नो आकाश अगाडिको आकाशमा चाहिँ गुरु रिन्पोछेलाई हामीले भावना गर्ने। जुन आकाशमा चाहिँ सिंहासन, त्यसको पद्मा आसन, अनि त्यसको माथि जुन चन्द्रमाको आसन अनि सूर्यको आसन गरेर पेमा सेङ्गेठी, पेमा निमा दावा भन्छ नि, त्यसको माथि चाहिँ गुरु रिन्पोछेलाई भावना गर्ने। अब गुरु रिन्पोछेको शिरमा उकेन पेन्स्यु भनेको चाहिँ उहाँले जुन टोपी लगाइराख्नु भएको छ, दाहिने हातले जुन वज्र समाउनु भएको छ, वज्र चाहिँ यसमा चित्तमा यसरी समाउनु भएको छ होइन। अनि देब्रे हातमा चाहिँ कपाला चाहिँ थोपा भन्छ त्यसलाई, कपालामाथि चाहिँ भुम्बा छे भुम्बा भन्छ, त्यो चाहिँ आयुको कलश लिनुभएको छ। त्यो आयुको कलशभित्र पनि एकदम अमृतले भरेको आयुको कलश चाहिँ लिनुभएको छ होइन। अनि उहाँले चाहिँ तीन प्रकारको जुन के भन्छ वस्त्रहरू लाउनु भएको छ, फोका छेगे सपेर भन्छ त्यसलाई, त्यो वस्त्रहरू लिनुभएको छ। अनि त्यसै गरी देब्रे जुन यो यहाँ चाहिँ त्यो खटम भन्छ त्यसलाई, खटम लिनुभएको छ, जुन त्रिशूल लिनुभएको छ होइन। त्यो त्रिशूलको पनि माथि टुप्पोमा तिनवटा चुच्चो छ, त्यो तिन चाहिँ त्यो धर्मकाय, सम्भोगकाय, निर्वाणकायको त्यो प्रतीक भन्छ। त्यसै गरेर अनि अहिले उहाँको चाहिँ जुन स्याप भन्छ नि हामीले, उहाँको स्याप चाहिँ अब कहिले कहिले चाहिँ दाहिने खुट्टा चाहिँ यसो बाहिर निकालेको हुन्छ, देब्रे चाहिँ अलिकति खुम्चेको हुन्छ। तर यसमा चाहिँ जुन अहिले जुन प्रार्थना गरेको जुन यो पाठ पूजाको अनुसार चाहिँ उहाँको खुट्टा चाहिँ यस्तो पल्टी मारेको छ, पल्टी मारेर बस्नु भएको छ है। त्यसै गरी सबै उहाँको चाहिँ एकदमै गुरु रिन्पोछेमा पुरा नहुने चाहिँ केही पनि छैन भन्नुहुन्छ। जुन अब गुरुहरूले हामीलाई शिक्षा दिनुहुँदाखेरि, हामीलाई जुन अब सिकाउनु हुँदाखेरि गुरु रिन्पोछेको साधना भावना गर्दाखेरि हामीले वाङ लुङ लिएर चाहिँ सबै ठीहरू, वाङ लुङ ठी भन्छ नि, अभिषेकहरू, के भन्छ आगमनहरू, लुङहरू लिएर चाहिँ हामीले भावना गर्नुपर्ने हुन्छ। र अहिलेको चाहिँ यो एकदम साधारण हो। अब अहिले यो जप मात्रै गर्ने, त्यसो भएर अब भ्याएसम्म सकेसम्म त वाङ लुङ लिएर गर्नुभएको धेरै राम्रो हो, किनभने वाङ लुङ लिएर गर्नु र नगर्नुमा धेरै फरक हुन्छ। जस्तै उदाहरणमा हामीले जुन बालुवालाई निचोरेर कहिले पनि घिउ निस्किनु सक्दैन नि, त्यसैले अब त्यो शास्त्रमा भन्नुहुन्छ कि बालुवालाई निचोरेको जस्तो हो अरे, वाङ लुङ नलिकन हामीले जुन पाठ पूजा जप गर्ने चाहिँ अब त्यसैले हामी जति गरे पनि अब त्यो बालुवाबाट त घिउ आउनु सक्दैन हो। त्यस्तै कारणले पछिको लागि चाहिँ मैले अहिले नै भनिराखेको कि अब हामीले गुरुहरूले कतैतिर वाङ दिएको छ भनेर सुनेपछि, लुङ दिएको छ भनेर सुनेपछि चाहिँ हामी त्यहाँ चाहिँ जसरी पनि समय मिलाएर हामी जानैपर्छ त्यहाँ, किनभने हाम्रो लागि मात्रै वाङ लुङ दिने त्यो त हुनु सक्दैन नि, किनभने सबैलाई एकै ठाउँमा दिएको बेला हामी पनि त्यहाँ समावेश हुने नि, त्यहाँ जाने नि समय मिलाएर। त हाम्रो लागि मात्रै हामीले बिन्ती गरेर त वाङ लुङ लिनु सक्दैन, तर अरूहरूलाई सबैले दिएको बेलामा हामीले जसरी पनि चाहिँ समय मिलाएर, समयलाई निकालेर चाहिँ हामी त्यहाँ वाङ लुङ चाहिँ थाप्नु जानुपर्ने एकदमै आवश्यकता हुन्छ। त्यसै कारणले अब अहिले गुरु रिन्पोछेको अगाडि जुन भावना गर्नुभयो होइन, अब त्यो गरिसकेपछि हामीले शरण गमन र जुन चित्त उत्पातको प्रार्थना हुन्छ। अनि गुरु रिन्पोछे अघि म भन्दै थिएँ, अब गुरु रिन्पोछेमा पुरा नहुने चाहिँ केही पनि छैन, किनभने गुरु रिन्पोछेमा चाहिँ अब बुद्ध, बोधिसत्व अनि लामा, यिदम, लामा भनेको गुरु होइन, गुरु, इष्ट देवताहरू, डाकिनीहरू सबै गुरु रिन्पोछेमा पुरा हुन्छ भन्नुहुन्छ। अनि त्यसपछि बुद्ध, धर्म, सङ्घ चाहिँ कुन्चोसुम पनि गुरु रिन्पोछेमा पुरा हुन्छ भन्नुहुन्छ होइन। अनि त्यहाँदेखि धर्मकाय, निर्वाणकाय, सम्भोगकाय, निर्वाणकाय, कुसुम पनि गुरु रिन्पोछेमा पुरा हुन्छ भनेर भन्नुहुन्छ। अब गुरु रिन्पोछेमा पुरा नहुने, त्यहाँ नपुग्ने भन्ने चाहिँ केही पनि छैन भनेर भन्नुहुन्छ गुरुहरूले होइन।
त्यस कारणले गुरु रिन्पोचे मात्रै जप्नुभयो अथवा साधना अभ्यास गर्नुभयो भने सबै हामीलाई सिद्धिहरू, प्रसादहरू, सिद्धि अधिष्ठानहरू चाहिँ पाउन सक्छ भनेर भन्नुहुन्छ। जस्तै ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भन्ने जुन मन्त्र उहाँको छ नि, त्यो मन्त्रमा चाहिँ अब ओम आहुँ भनेको चाहिँ ओमले के जनाउँछ भनेदेखि सबै बुद्ध बोधिसत्व गुरुदेव डाकिनीहरू सबैको कायाको चाहिँ अक्षर हो भन्नुहुन्छ ओम भनेको चाहिँ होइन। त्यहाँदेखि आ भनेको चाहिँ बुद्ध बोधिसत्व गुरुदेव डाकिनी सबैको चाहिँ बाघको अक्षर हो भन्नुहुन्छ। काया बाघ हुन्छ नि, जुन हाम्रो शरीर वचन मन भन्छ नि, अब हामी अब प्राणीहरू चाहिँ शरीर वचन मन भन्छ। अब गुरुहरूको अब बुद्धहरूलाई चाहिँ काया वाका चित्त भन्छ। त्यसै गरेर अनि हुँ चाहिँ चित्तको चाहिँ अक्षर हो भन्नुहुन्छ है। त्यसै गरेर अब कुनै कुनै मन्त्रमा कुनै कुनै जपमा चाहिँ ओम आ हुँ हुँदैन होइन। जुन गुरु रिन्पोचेको जुन जपमा चाहिँ ओम आ हुँ भएको कारणले चाहिँ ओम आ हुँ भएपछि बुद्ध बोधिसत्व सबैको गुरुदेव डाकिनी सबैको जुन काय वाक चित्तको चाहिँ अक्षर त्यो ओम आ हुँ भएको कारणले गुरु रिन्पोचेको जप मात्रै गर्नुभयो भने सबै बुद्ध बोधिसत्व सबै गुरुदेव डाकिनी सबैको चाहिँ जप गरेको सरह हुन्छ भनेर भन्नुहुन्छ। त्यसै कारणले ओम आहुँ बजर भनेको चाहिँ अब बजर भनेको चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ यो अब हाम्रो घन्टा र बजर मात्रै सम्झिनुहुन्छ। तब यसको बजर चाहिँ के भनेदेखि यो ज्ञानको बजर हो। यो जुन ज्ञान यसलाई चाहिँ दोर्जे भनेको चाहिँ बजर भन्छ होइन। दोर्जे भनेको चाहिँ एउटा हिरा जस्तो हो अरे। अब जुन सबै ढुङ्गाहरू सबैको सबै मध्ये चाहिँ हिरा चाहिँ एकदम मूल सम्झिने नि, एउटा हिरालाई चाहिँ हामीले अमूल्य सम्झिन्छ नि। त्यस कारणले बजर भनेको चाहिँ यसमा चाहिँ त्यसरी लिनुपर्छ। अहिले यो हामीले बजाउने घन्टा र घन्टा बजरको बजर, बजर त हो त, त्यसलाई पनि बजरै भनिन्छ होइन। तर यसमा चाहिँ खास गरी भित्री मिनिङ चाहिँ बजर भनेको चाहिँ एउटा हिरा एकदमै ज्ञानको स्वरूपमा चाहिँ हामीले बुझ्नुपर्छ। हेसे भन्छ होइन ज्ञान। ओम आउँ बजर गुरु भनेको चाहिँ अब गुरु, गुरु भनेपछि गुरु, गुरु सबैले जान्छ, गुरु सबै आफ्नो गुरुहरू सबैमा जान्छ। तर यसमा चाहिँ अहिले गुरु भन्दाले गुरु रिन्पोचेले बुझ्नुपर्छ होइन। अनि गुरुको मिनिङ पनि अब गुरु भनेको चाहिँ सबैले थाहा छ। गुरु भनेको अब एउटा केही सिकाउने मान्छेलाई गुरु भन्छ होइन, लामा भन्छ, गुरु भन्छ, टिचर भन्छ। तर गुरु को ठेट मिनिङ चाहिँ त्यसको मतलब चाहिँ के भनेदेखि गुरु अब अलिकति त्यो शब्द प्रोनाउन्सिएसन चाहिँ अलिकति अलिकति मिल्दैन, किनभने हामीले भन्छ गरौँ, गरौँलाई चाहिँ भन्दा भन्दा गुरु भयो भन्नुहुन्छ कि गुरुहरूले जुन शिक्षा हामीलाई शिक्षा दिनुहुँदाखेरि गरौँलाई नै गुरु हुनुभयो भन्छ क्या। किनभने गरौँ जुन केले गरौँ, गुरु चाहिँ केले गरौँ भनेदेखि उहाँले चाहिँ माया, उहाँहरूमा करुणा, ज्ञान, शक्ति, उहाँहरूको त्यस्तो त्यस्तो अब एकदमै गुणहरूमा चाहिँ गरौँ एकदमै उहाँ जुन गुरुमा भएको जुन गुण छ नि त्यो गुणले नै उहाँहरू चाहिँ गरौँ भएको हो कि, गुणले पुरा भएको, गुणले गरौँ भएको। अब त्यस्तोलाई चाहिँ गुरु भन्छ नि। अब गुरु भनेर चाहिँ अब जुन पाए अब सबैले गुरु भन्नु चाहिँ अब गुरु त एउटा हिसाबले एउटा हामीले रेस्पेक्ट अथवा मान सम्मान गरेर सबैले गुरु भन्नु हुन्छ, मिल्छ। तर पनि अब गुरुको जुन गुण ज्ञान हुनुपर्ने चाहिँ गुरुमा हुनुपर्ने ज्ञान चाहिँ उहाँहरूमा करुणा हुन्छ, माया हुन्छ, ज्ञान हुन्छ उहाँहरूमा। त्यस्तोहरूले गरौँ भएकोलाई चाहिँ हामीले गुरु भनेर भनिन्छ होइन। अब गुरुको मतलब, गुरुको अर्थ चाहिँ त्यो रहेछ। अब म पनि त्यति जानेको मान्छे त होइन, तर जति हामीलाई गुरुहरूले सिकाउनु भएको अनुसार चाहिँ मैले जानेको अनुसार चाहिँ त्यस्तो रहेछ। अब म त्यस्तो जान्ने विद्वान त्यस्तो केही पनि होइन, म पनि तपाईँहरू हजुरहरू जस्तै एकदमै साधारण मान्छे हो होइन। अब त्यसैले गुरुको मतलब चाहिँ त्यो रहेछ। अनि गुरु पेमा आयो नि, अब यसमा गुरु रिन्पोचे मन्त्रमा 12वटा अक्षर हुन्छ है, तपाईँहरूले याद राख्नुहोस्, 12वटा। ओम आ हुँ वज्र गुरु पेमा सिद्धि हुँ भनेर 12वटा हुन्छ। जुन ओम आ हुँ वज्र, अब गुरु गयो, गुरु पेमा भनेपछि चाहिँ पेमा भनेको चाहिँ अब कमलको फुल हो, किनभने उहाँ अब उत्पन्न भएको जन्मिनु भएको पनि कमलको फुलमै हो होइन। अनि कमलमा फुलमा जन्मिनु भएपछि उहाँको चाहिँ जुन के भन्छ कुल, उहाँको कुल पनि कमलको कुल हो अरे कि।
अब विभिन्न कुल हुन्छ नि, पञ्चकुल हुन्छ नि, पञ्चकुलमाथि उहाँको चाहिँ कुल चाहिँ कमलको कुल भएको हुनाले पद्मा भनेर चाहिँ जपमा चाहिँ मन्त्रमा पद्मा राखेको छ नि। पद्म भनेको कमलको फुल पनि हो, उहाँको कुल पनि कमलको के भन्छ के भन्छ पेमा रिक भन्छ नि, दोर्जे रिक, के भन्छ रिन्चेन रिकहरू, त्यो रिक पाँचवटा कुल हुन्छ, त्यो मध्येमा उहाँ चाहिँ पेमा रिक भनेको चाहिँ कमलको कुल भन्नुहुन्छ पेमा। अनि ओम आहुङ वज्र गुरु पेमा भयो होइन। अब सिद्धि भन्दाखेरि अब सबैले बुझ्ने कुरा हो, सिद्धि भनेको चाहिँ के हो होइन। सिद्धि भनेको चाहिँ अब एउटा अधिष्ठान पनि भन्छ, ब्लेसिङ पनि भन्छ त्यसलाई। अब ब्लेसिङहरू चाहिँ हामीले जुन जप गर्दा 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 गुरु रिन्पोचेको साधना प्रार्थना गरेपछि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ होइन। साधना गरिसकेपछि उहाँले चाहिँ हामीले जुन अधिष्ठान आशीर्वाद अथवा ब्लेसिङहरू दिनु भइसकेपछि त्यसलाई नै हामीले सिद्धि भन्छ नि त, सिद्धि प्राप्ति भन्छ, सिद्धि प्राप्त गर्यो भन्छ नि त। अब त्यो सिद्धि चाहिँ हामीले बाहिरीबाट देख्दैन, हामीलाई सिद्धि प्राप्त भएको हामीले बाहिरबाट यस्तो केही यस्तो यत्रो ठुलो चिज, अब केही के भयङ्कर अब के हो देख्ने चाहिँ बाहिरीबाट देख्ने चाहिँ छैन कि, यो चाहिँ भिजिबल होइन। जुन सिद्धि भनेको कुरो चाहिँ इन्भिजिबल हो, नदेख्ने हो, देख्दैन। अब त्यो देख्दैन त कसरी थाहा पाउँछ त हामीले? अब सिद्धि भनेको देख्दै देख्दैन बाहिर। अनि त्यो सिद्धि प्राप्त हामीले सिद्धि प्राप्त भयो भएन, अब गुरु रिन्पोचेको साधना गर्यो, जप गर्यो, अभ्यास ध्यान गरेपछि त सिद्धि प्राप्त भयो कि भएन भनेर चाहिँ कसरी थाहा पाउने भन्ने फेरि प्रश्न हुनसक्छ होइन। त्यो प्रश्न हुँदाखेरि चाहिँ आफूले आफूलाई कसरी अब जाँच गर्नुपर्ने हुन्छ। अब ध्यान प्रार्थना साधना गरिसकेपछि यो ध्यान साधना प्रार्थना भनेको कुरो चाहिँ के को लागि गरे त हामीले? अब त्यतिकै टाइम पास गर्नुको लागि त होइन। टाइम पास त अरू अरू चिजहरू गरेर पनि टाइम पास गर्नु सकिनुहुन्छ नि होइन। अनि त्यसैले अब यो त हाम्रो एउटा के सिद्धि प्राप्ति हुनुको लागि, के गुणहरू ज्ञान गुण के हामीमा प्राप्ति हुनुको लागि पो हामीले ध्यान ज्ञान साधना पूजा पाठ गर्नुपर्ने हुन्छ नि। अब त्यो अब जुन सिद्धि चाहिँ कसरी प्राप्त हुन्छ, सिद्धि प्राप्त भइसकेपछि हामीले के हुन्छ भनेर जुन सोच्नु होला, त्यो चाहिँ जब हामीले औषधि खाएपछि, औषधि जुन रोगीले औषधि खाएपछि त्यो रोग निको हुनुपर्छ नि। अब त्यो अब यो खास गरी यो धर्म भनेको कुरा नै औषधि रहेछ, औषधि भन्नुहुँदो रहेछ होइन। अब मैले पनि त्यस्तो त्यतिसम्म म गरेको एकदमै त्यो भुक्तमान गरेको मान्छे होइन, तर शिक्षाहरू दिँदाखेरि मैले जुन जानेको अनुसार चाहिँ धर्म चाहिँ औषधि रहेछ होइन। हाम्रो जुन क्लेश, राग, दोष, मोह, अहङ्कार, ईर्ष्या, घमण्डहरू चाहिँ रोग रहेछ। अनि जुन धर्म अभ्यास, पूजा पाठ, ध्यान, साधना चाहिँ अब त्यो चाहिँ एउटा औषधिको रूपमा हामीले बुझ्नुपर्ने रहेछ। जुन त्यो ध्यान ज्ञान साधना प्रार्थना गरिसकेपछि हाम्रो जुन क्लेशको रोग छ नि, जुन अहङ्कार, रिस, राग, दोष, मोह, अहङ्कार, ईर्ष्या, घमण्डहरू हो, त्यसलाई चाहिँ निवारण हुनु, त्यसलाई जुन कम गर्नु, जुन त्यो कम गर्नेको औषधि चाहिँ गर्नुको लागि औषधि नै चाहिँ यो पाठ पूजा ध्यानको विधि रहेछ नि त होइन। अनि त्यस कारणले हामीले के बुझ्नु पर्यो, कसरी हामीले थाहा पाउनु पर्यो भनेदेखि जुन ध्यान ज्ञान यो जुन साधना ध्यान गरिसकेपछि हाम्रो क्लेश जुन रोगमा लिउँ न हामीले होइन, त्यो रोगमा लिएपछि त्यो जुन क्लेशहरूलाई हामीले रोगको रूपमा लिएपछि त्यो रोग जुन औषधि खाएर रोग निको भएको जस्तै गरेर जुन हामीले पाठ पूजा ध्यान गरेर त्यो क्लेशहरू चाहिँ जति नै कम भएर गयो, जति नै त्यो क्लेश, राग, दोष, मोह, रिस, अहङ्कार, घमण्डहरू चाहिँ कम भएर कम हुँदै गयो, त्यसलाई नै हामीले सिद्धि प्राप्त भएको भनेर हामीले बुझ्नुपर्ने रहेछ होइन। अब त्यो एकदमै त्यसको लागि चाहिँ हामीले समय समयमा एकदम यता फर्किएर चाहिँ हेर्नुपर्छ भन्नुहुन्छ गुरुहरूले। हामीले उता मात्रै हेऱ्यो भने अब हामीले केही पनि देख्नु सक्दैन, केही पनि बुझ्नु सक्दैन। त्यस कारणले हामीले कहिले कहिले चाहिँ फर्केर हेर्नुपर्छ भन्नुहुन्छ नि गुरुहरूले शिक्षा दिनु हुँदाखेरि चाहिँ धेरै यो शिक्षाहरू। त्यसैले यो शिक्षा भनेको कुरा पनि हामीले एक फेरो सुनेर पुग्दैन, दुई फेरो सुनेर पुग्दैन, तिन फेरो सुनेर पुग्दैन रहेछ नि त। जस्तै किन भनेदेखि त्यो किन नपुगेको भनेदेखि
अब हाम्रो मन भनेको, हामी भनेको त अब अनादिकाल भनेको अनगिन्ती कालदेखि हाम्रो एकदम बानी बसेर आएको छ होइन। यो जुन राग दोष मोह अहङ्कार ईर्ष्या घमण्डमा बानी भइसक्यो। त्यसमा जस्तै उदाहरण राखौँ भने एउटा यो कागजलाई यस्तो के भन्छ बेरेर बाँधेर राखेपछि कल्प कल्प वर्ष वर्षसम्म बाँधेर राख्यो भने त्यसलाई एकैचोटि हामीले सिधा पार्नु त गाह्रो हुन्छ नि होइन। अब त्यसलाई आज पनि यसो सिधा गर्नुपर्छ, भोलि पनि सिधा गरे, यस्तो सिधा गरेर त्यसलाई अथवा केहीले चिजले चाहिँ त्यो के भन्छ त्यहाँ थिचेर राख्यो भने आज भोलि सधैँ गरिरह्यो भने त्यो कागज सिधा हुन्छ होइन, नत्र त सिधा हुनु गाह्रो हुन्छ नि। किनभने ऊ धेरै वर्षसम्म बानी राख्यो नि त, उसले धेरै वर्षसम्म त्यसलाई चाहिँ यस्तो रोलिङ गरेर एकदम एकदम खुम्च्याएर राख्यो हो। त्यो चाहिँ एउटा प्रमाण हो, एउटा इक्जाम्पल हो होइन। त्यसै गरेर हाम्रो मन, हाम्रो यो जुन हाम्रो शरीर, हाम्रो यो जुन मन मस्तिष्कमा जुन हाम्रो भावनाहरू, जुन त्यो क्लेशहरू छ नि, त्यो चाहिँ अनादिकालदेखि हामीसँगै रहेर सँगै भएर रहेर आएको कारणले त्यसलाई चट्टै निकाल्नु अथवा त्यसलाई चट्टै हराउनु चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसैले हामीले यो धर्म अभ्यास, जप, पाठ, पूजा पनि एक फेर गरेर हुँदैन, एकछिन गरेर हुँदैन, आज गरेर मात्रै हुँदैन भने दिनदिनै गर्नुपर्ने, दिनदिनै हामीले धर्म शिक्षा सुन्नुपर्ने, दिनदिनै गुरु थाप्नुपर्ने भनेको कारण चाहिँ त्यो कारणले रहेछ होइन। मैले पनि बुझ्दाखेरि चाहिँ अब म त्यस्तो जान्ने मान्छे त होइन। त्यसैले अनि एउटा अर्को उदाहरण के छ भनेदेखि जस्तै हामी त अब अघि भनेको जस्तै एकदमै कल्प कल्प अनादिकालदेखि हामी त एकदमै जरकट्ट भइरहेको छ नि हाम्रो मन त। अब एउटा उदाहरण राख्यो भने एउटा एकदमै यो के भन्छ कमाइ नगरेको भुइँ जस्तै एउटा मैदान जस्तो हो कि हाम्रो मन चाहिँ अब अहिलेको त्यसमा चाहिँ। अनि त्यो कमाइ नगरेको मैदानमा एकैचोटि बिउ हाल्दाखेरि त्यहाँ चाहिँ त्यो फल उम्रिन्छ भन्ने त छैन नि, किनभने हामीले खनेको छैन, त्यहाँ पानी हालेको छैन त्यहाँ होइन, मल हालेको छैन त्यहाँ। अनि त्यसो भए चाहिँ त्यो हामीले बिउ मात्रै छरेर त हुँदैन नि। अनि त्यस कारणले हामीले त्यसलाई मल हाल्नु पर्यो, पहिले प्रथममा त हामीले खन्नु पर्यो, पानी हाल्नु पर्यो, अनि मल हाल्नु पर्यो, त्यसले कमालो बनाउनु पर्यो। कमालो बनाइसकेपछि पो हामीले त्यहाँ बिउ राख्दाखेरि चाहिँ बिउ उम्रेर चाहिँ फल पाउँछ। त्यसै कारणले हाम्रो मन यो चाहिँ जुन हाम्रो अनादिकालदेखि आइरहेको हाम्रो क्लेश, दोष, मोह, अहङ्कार, ईर्ष्या, घमण्डले जरकट्ट भइरहेको मनलाई चाहिँ एक फेर पानी हालेर पुग्दैन, दुई फेर पानी हालेर पुग्दैन, तिन फेर पानी हालेर पुग्दैन, त्यसलाई दिनदिनै हाल्नुपर्छ। जब दिनदिनै पानी हाल्यो, मल हाल्यो, खान्यो भने हाम्रो मनलाई जस्तै त्यो अघिको जो जरकट्ट भएको चाहिँ जो मैदानलाई हामीले कमालो बनाउन सक्छ नि, त्यस्तै गरेर हाम्रो मनलाई पनि त्यो दिनदिनै हामीले पाठ पूजा ज्ञानहरू सुन्यो भने, ध्यानहरू गर्नुभयो भने, यस्तो प्रार्थनाहरू गर्नुभयो भने चाहिँ त्यो मनलाई कमालो बनाएर अनि त्यसमा चाहिँ हामीले जुन बुद्धत्व ज्ञान प्राप्त हुनुलाई एकदमै एकदमै योग्य हुन्छ भनेर भन्नुहुन्छ है गुरुहरूले। त्यही अनुसारले त्यही बमोजिम मैले पनि हजुरहरूलाई मैले यो जुन सेयर गर्यो, मैले हजुरहरूलाई पस्काएको हो। अब त्यसमा तलमाथि के भयो भने मलाई माफ पाऊँ। अनि ल अब चाहिँ पढ्नु पर्यो है, अब पाठ पूजा गर्नु पर्यो, 11 बजीछ। अब त्यसै गरी अब गुरु रिन्पोछेले अगाडि सबैले भावन गर्नु होला, अघि भनेको जस्तै गरेर भावन गरिसकेपछि चाहिँ उहाँले अब शरण गमन र चित्त उत्पाद भनेर चाहिँ यहाँ नमो लामा देशी दिव्यकु भनेको त्यो अर्थ नै अघि मैले भनिसकेँ। जुन नमो लामा देशी दिव्यकु भनेको चाहिँ नमो भनेको चाहिँ हामीले ढोग्यो भनेको होइन, अनि लामा देशी दिव्यकु भनेको चाहिँ गुरु रिन्पोछेमा चाहिँ सबै बुद्ध बोधिसत्व तथागतहरू सबै उहाँमा पुरा हुन्छ भनेर भन्नुभएको कुरा हो। कुन्चो सुम्के राजे भनेको चाहिँ बुद्ध धर्म सङ्घ सबै चाहिँ उहाँमा पुरा हुन्छ भनेको मतलब हो। अब हामी पढौँ है त। नमो लमा देशे दिव्य।
सरी, अनि कुन पेज छ भन्नुभयो हुन्छ नि? सरी, कुन पेज हो त? अघि त पढ्नु भएको कुन चाहिँ पेज हो भन्नुहोस् त?
ए पेज 1, नम्बर 1 देखि पेज नम्बर 1।
अघि एउटा मैले म्यासेज पठाएको छु, त्यसमा पेज 1 भनेर रेड मार्क गरेको छ, तपाईँको म्यासेज हेर्न सक्नुहुन्छ भने त्यहाँ चाहिँ पेज नम्बर 1 छ।
अनि त्यसमा चाहिँ त्यसो टेकिङ रिफ्युज भन्नेबाट सुरु गर्छ। त्यही भएर त्यो
हजुर हजुर, हजुर हजुर, टेकिङ रेफ्युज भनेको अब मैले भने नि अब यो के भन्छ शरण गमन र चित्त।
हजुर, तपाईँ पाउनुभयो त्यो डकुमेन्ट, त्यो मैले अघि सेयर गरेको डकुमेन्ट, त्यसमा लिनु होला। त्यहाँ चाहिँ सबैजनासँगै प्रार्थना गर्नुभयो राम्रो हुन्छ।
हजुर हजुर, त्यसमा चाहिँ अब नमो लामा देशिन दुईबेकु भन्नेदेखि चाहिँ सुरु हुन्छ है। मैले जुन चिनो पनि राखेको छ, जुन रातो चिनो
ए तपाईँहरूसँग छैन भने अब इङ्ग्लिसमा पनि भन्नुभएछ हुन्छ, भन्नुभयो हुन्छ नि है तपाईँले।
हुन्छ है।
त्यसपछि
टेकिङ रेफ्युज भन्नेदेखि सुरु हुन्छ है त।
हजुर, पहिले हजुरले के अरे यो टिबेटन फन्ड नै भन्नु पऱ्यो होइन, उति फन्ड भन्नु, त्यसपछि इङ्ग्लिसमा भन्नु, त्यसपछि अरूले चाहिँ त्यो कपी गर्न सजिलो हुन्छ भनेर के के गर्नुहुन्छ है?
इङ्ग्लिसमा पढ्ने भन्नुभएको कि
होइन, दुवै पढ्नुहोस्। पहिला त्यो जुन फन्डमा छ टिबेटन फन्डमा त्यो पढ्नुहोस्, त्यसपछि अनि छेको फन्ड भन्नु, छेको फन्डमा पढ्नुहोस्, त्यसपछि अनि इङ्ग्लिसमा पनि पढिदिनु भयो सजिलो हुन्छ नि।
मिनिङको?
हजुर, या त्यही नमो लामा in your perfect form your in, त्यो पनि पढ्नु भयो हुन्छ। इङ्ग्लिस पनि बुझ्छ नि त अरूले।
हजुर हजुर, त्यो चाहिँ तपाईँ पढ्नुहोस् न त।
ओके।
होइन यसो गर्ने होइन, हामी यहाँ पनि त्यस्तै गर्छ।
ओके, स्योर स्योर।
यहाँ पनि हामीले लामाबाट जुन अब यो टेकिङ रेफ्युज चाहिँ 3 फेर पढ्नुपर्ने हुन्छ होइन, त्यसमा 2 फेर लामाबाट पढ्यो भने एक फेर चाहिँ इङ्ग्लिसबाट पढ्यो भने सबैले बुझ्नुहुन्छ नि त
हजुर, तिन फेरा। ए हुन्छ, त्यसो भए
होइन। त्यसै गर्छ हामी यहाँ पनि पूजा गर्दाखेरि। अब एकजनाले इङ्ग्लिसमा लामाले चाहिँ लामामा पढ्नुहुन्छ होइन, त्यहाँबाट चाहिँ इङ्ग्लिस मिनिङ बुझोस् भनेर अनि इङ्ग्लिसमा पढ्छ।
ए हुन्छ, त्यसो भए उहाँहरूले चाहिँ तपाईँसँगै छे भाषामा प्र्याक्टिस गर्ने, त्यसो मैले इङ्ग्लिसमा पढिदिउँ।
त्यसो गर्दा पनि हुन्छ है त। यसलाई 3 बेर पढ्नुपर्छ। जुन टेकिङ रेफ्युज चाहिँ 3 टाइम्स होइन रिपिट्स हुन्छ। 2 टाइम्स चाहिँ हजुर लामो भाषामा पढौँ अनि एक फेर चाहिँ इङ्ग्लिसमा पढौँ न है त।
हजुर, हस् हस्।
यस। नमो लामा देशे दिबेको कोन्चो सुम्गे रङशिला दादा डोडो सेम्जे नम चाङचो बर्दो क्याप्सुन्छि। नमो लामा देशे दिबेको कोन्चो सुम्गे रङशिला दादा डोडो सेम्जे नम चाङचो बर्दो क्याप्सुन्छि।
म इङ्ग्लिसमा पढ्दै त्यसो भए।
हजुर।
Okay, this is about a mantra of Guru Rinpoche, and this is taking refuge. Namo Lama, in your perfect form, you embody all the Sugatas. Your very nature is that of the three jewels, Buddha, Dharma, and Sangha. Until enlightenment is fully realized, we and all beings of the six realms take refuge in you. Thank you.
अब चाहिँ मोटिभेसन के भन्छ, बोधिचित्त उत्पाद हुन्छ। सेमके भनेको चाहिँ जेनेरेटिङ बोधिचित्त भन्छ होइन, arousing the awakening mind of bodhicitta भन्छ। यसलाई चाहिँ चित्त उत्पाद हो नेपालीमा चाहिँ। चित्त उत्पाद भनेको चाहिँ यो अघि भनेको जस्तै हो, बोधिचित्त उत्पन्न गर्ने हाम्रो मनमा जुन चाहिँ यो जुन प्रार्थना गर्नु लागेको सबै यो सारा जगत प्राणीको लागि चाहिँ मैले यो जुन गुरु रिन्पोचे को साधना गर्नु लागेको हो भनेर चाहिँ सम्झिनुपर्छ। सेमगे डोवा कुन्दन दो लामा साङ्गे डुब्ने नि कङला गङ्दो ठिलेङ्गे डोवा डोवरा दामजाओ। सेमगे डोवा कुन्दन दो लामा साङ्गे डुब्ने नि कङला गङ्दो ठिलेङ्गे डोवा डलवरा दामजाओ।
म इङ्ग्लिसमा पढ्नु अब है। We arouse the bodhicitta, the heart of the awakened mind, and for the sake of all living beings. When we have accomplished the enlightened state of master, we vow to liberate them all through the enlightened actions of teaching each and every one according to their needs.
अब यो चाहिँ सेभेन ब्रान्च अफरिङ भन्छ, यसलाई सप्ताङ्ग पूजा भन्छ।
अब जुन गुरु रिन्पोचे त गुरु रिन्पोचे खास गरी गुरु रिन्पोचे अघि भावना गरेको छ होइन, त्यसमा चाहिँ सबै बुद्ध बोधिसत्वहरू गुरुदेव डाकिनी सबैलाई उहाँको चाहिँ रिङ्गै उहाँलाई चाहिँ घेरेर बसेको छ भनेर हामीले सोच्नुपर्छ। अनि त्यसपछि चाहिँ यो शब्दाङ्ग पूजा चढाउने हो। शब्दाङ्ग जुन सातवटा विभिन्न भिन्न भिन्न हुन्छ। अहिले तपाईँले इङ्ग्लिसमा भन्दाखेरि बुझ्नुहुन्छ उहाँहरूले है। अहिले चाहिँ लामा पढ्छु म। लामा इदम खण्डो निदा बेमे then ला शु लुङ येसुम गुइ छाङ छ छिन संवे छो बम न्यामजा दिडे थलसे स्या संग डुब्ला जे ये रङ मेन्डोल संग छे कोर कोर न्याङ मिदा शु सो सो निङबो सेमजेन दुन्दो ङो याङदा दोर्जे दोन दोइशो। यो चाहिँ एक फेर मात्रै पढिन्छ, अब तपाईँले भन्नुहोस्।
पेज 5 है अनि?
हजुर,
पेज 5 को है?
पेज होइन, यो टूदेखि सुरु हुन्छ।
ए हजुर हजुर, सरी,
थ्रीदेखि हो क्या अरे?
होइन मैले पाइसकेँ हजुरले बनाएको त्यो the seven branch of offering होइन?
सेभेन ब्रान्च अफ अफरिङ हजुर।
यो चाहिँ पेज 5 पनि कतिमा छ भन्नुहोस् न? सरी, 3 मा हो कि 3 मा हो?
थ्रीमा हो, थ्रीमा हजुर।
सरी, मैले त्यो मिस्टेक 3 ल, सरी, म पढ्छु। ओके, यो चाहिँ the seven branch of offering. Approach now, gurus, devas and dakinis. Take your seats on these cushions of lotus, sun, and moon. We offer homage while devotions fills our body, speech, and mind. We make offerings outer, inner, and sacred. We confess all the impairments and breakage of vows, all our harmful action and obscuration. We rejoice that the sacred Mantrayana is being accomplished in practice. We request you to turn the wheel of the sacred mantra teachings which ripen and liberate. Remain with us without passing into nirvana, we pray. We dedicate all merits so that sentient beings attain the essence of enlightenment. May we all realize our true, true Vajra nature. Thank you.
अब चाहिँ यो चाहिँ अब the main visualisation भन्छ होइन। अब मेन जुन भावना गुरु रिन्पोचे को भावना गर्ने चाहिँ अब अहिले हो, यसमा हो। दुन्गे नमगर ओङेलुङ सेङडे बेमा निदे तिङ कुसुम ग्यालवा दिबेङो चावे लामा बेमा जुङ कर्मर दाङ दे सिटवे न्याम पेजा संबो छगदङ सावो बेरमो जीबरसो छाये दोर्जे चेङा दङ योनबे बेन्दा छेबुम नम टुमो योन खटम छङ दोर्जे किल्डो दाङ चे दे कोसो थुगे गिलगोरले चासुम छेसो रबजम कुन ठोदो सिजे लामे वा ngweso shindo shung bar gyur।
The main visualizations. Before us in the sky, in the shimmering sphere of light, white and blue, yellow, red and green, floats on held aloft by lines with cushions of lotus, sun, and moon. There are preside the actual presence of all the Buddhas of the three Kayas, Root Master in the form of lotus-born Guru. Your complexion is white, tinged with red, your expression slightly wrathful, wearing the lotus hat, gown, and dharma robes with a magnificent dark and red cap of shining brocade. Your right hand holds a five-pointed vajra, your left a skull cup containing the vase of long life. A Khatvanga cradled in your left arm. You are seated in the Vajra posture. From the mandalas of your wisdom, body, mind, and speech, appear infinite gurus, devas, dakinis, and dharmapalas. All send out and gather back brilliant, dazzling light, and all become actually present here. Thank you.
अब यो चाहिँ खास गरी यो सेभेन लाइन प्रेयर भन्छ यसलाई, एकदम यो चाहिँ किङ अफ प्रेयर पनि भन्छ यसलाई। गुरु रिम्पोछेको मेन जुन, हजुर?
कति पेज भन्नुभयो न आन्टीले? कति पेज भन्नुभयो? सरी।
पेज नम्बर 6 मा छ।
ए, thank you.
मैले जुन चिनो लागेको छ नि, सेभेन लाइन प्रेयर हो यो।
6, ओके।
छ?
6, हजुर, पाएँ भयो। त्यो सुरु हुँदो रहेछ यो चाहिँ हङ अर्गन यो।
हजुर, हजुर, यो चाहिँ किङ अफ प्रेयर पनि भन्छ, यसलाई सेभेन लाइन प्रेयर भन्छ। यो चाहिँ एकदमै गुरु रिम्पोछेको जुन डाकिनीहरूले, खन्डोमाहरूले चाहिँ उहाँलाई एकदमै जुन यो पढेपछि, यो एक फेर पढेपछि गुरु रिम्पोछे चाहिँ हाम्रो अगाडि सामु चाहिँ आउनै पर्ने बाचा उहाँले गर्नुभएको रहेछ नि त। त्यस कारणले यो जुन सेभेन लाइन प्रेयर चाहिँ पढेपछि गुरु रिम्पोछे साक्षात् हाम्रो अगाडि चाहिँ एकदमै गुरु रिम्पोछे साक्षात् उहाँ नै स्वरूप दुरुस्तै उहाँ चाहिँ उहाँको ज्ञानको काय, अब यो ज्ञानको काय भन्छ त्यसलाई, येसेकी गु भन्छ होइन। ज्ञानको काय चाहिँ अब ज्ञान सत्व पनि भन्छ। जुन अहिले हामीले अगाडि भावना गरेको चाहिँ त्यसलाई समय सत्व भन्छ। अनि जुन यो सेभेन लाइन प्रेयर पढेर उहाँलाई जुन ज्ञानको उता के भन्छ प्योर ल्यान्डबाट इन्भाइट गरेर चाहिँ उहाँलाई जुन अगाडिको जुन अघि भावना गरेकोमा मिक्स गर्नुपर्छ, डिजल्भ गर्नुपर्छ, त्यसलाई चाहिँ ज्ञान सत्व भन्छ। अब यो जुन सेभेन लाइन प्रेयर चाहिँ यहाँ खास गरी इन्भाइटको प्रार्थना हो, जुन निमन्त्रण गर्ने प्रार्थना हो होइन। यो पढेपछि चाहिँ गुरु रिम्पोछे पाल्नुहुन्छ भन्ने चाहिँ हामीको भावना हुनुपर्छ। अब यसलाई चाहिँ यसो पनि भन्नुहुन्छ, अब सरासर पढ्दाखेरि सबैको, किनभने यो सबै यो प्रार्थनाहरूमा सबैको आफ्नो आफ्नै मेलोडियसहरू अब लयहरू हुन्छ। अब त्यो लयहरू सबै हामीले राख्दाखेरि भ्याउँदैन। अब अहिले चाहिँ यो जुन सेभेन लाइन प्रेयर यसको चाहिँ म अलिकति लयबद्ध गरेर गर्छु, किनभने लयबद्ध गरेकोले हामी गऱ्यो भने चाहिँ हाम्रो मनमा एकदमै छुन्छ अरे के छुन्छ भन्ने चाहिँ यहाँ जुन एक्सप्लेनेसनमा भनेको हुन्छ व्याख्यामा। अब लयबद्ध गरेर गर्दाखेरि एकदमै अब हामीमा मन छोएर त्यहाँदेखि हाम्रो आँखाबाट आँसु आउने, यो जुन हाम्रो यो जुन यो शरीरमा भएको जुन त्यो रौँहरू पनि एकदमै ठाडो ठाडो उठेर आउँछ भन्छ नि त, जुन यो एक्सप्लेनेसनमा चाहिँ त्यसो गरेर एकदमै लयबद्ध गरेर एकदमै त्यो गरेर गरेको चाहिँ एकदमै धेरै प्रभावित अथवा मन छुन्छ भनेर भन्नुभएको छ होइन। त्यसै कारणले मैले चाहिँ यहाँ अलिकति लय हालेर म जुन पढ्छु, अनि तपाईँहरू पनि सँगसँगै पढ्नुहोस् न, अनि पछि चाहिँ फेरि इङ्ग्लिसमा तपाईँले भन्नुहोस् है त।
མང་པོ་མཁྱེན་གྱི་རྗེས་སུ་བདག་འགྲོ། བྱིན་གྱིས་བརླབ་ཕྱིར་གཤེགས་སུ་གསོལ། བྱིན་གྱིས་རློབས་ཕྱིར་གཤེགས་སུ་གསོལ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། གུ་རུ་པདྨ་སིདྡྷི། तपाईँले भन्नुहोस् भाइ। इङ्ग्लिसमा पढ्नुहोस् सूर्य भाइ।
आसु, उहाँ कतै बिजी हुनुहुन्छ जस्तो छ, हजुरले कन्टिन्यू गर्दै हुनुहुन्छ कि आसु?